क्वेसनमा म आएँ है, I come to the
बोल्न चाहेँ होइन। केही समय पहिला
सम्माननीय प्रधानमन्त्रीज्यूले यसको तयारी गर्नुभएको होला र छिटोभन्दा छिटो उनको
यहाँ सुन्नुहोस्,
केही समय पहिला मैले एकजनासँग एउटा सानो अन्तर्वार्ता, मैले एकछिन मैले एउटा सानो अन्तर्वार्ता लिएको थिएँ।
सांसद। ल साथीहरूले अर्को
त्यहाँ चाहिँ अन्तर्वार्ता लिने क्रममा उहाँले के भन्नुभयो भन्दाखेरि सरिता गिरीको घर किन घेर्ने, घेर्ने नै भए केपी ओली घेरौँ, केपी ओली भट्टा घेर्न जाऊँ भनेर
यस सर, त्यसको जवाब मैले दिएँ है।
अनि देशको महान नक्सा जारी गर्ने
उहाँले चाहिँ मलाई भन्नुभयो।
देशभक्त युवाहरू एकजुट भएर हामी यसलाई चाहिँ सामाजिक र राजनीतिक बहिष्कार गरेर भन्न चाहन्छौँ।
मेरो प्रश्न हजुरलाई सुरुमा थियो कि 8 बजिसक्यो, खानाको व्यवस्था केही भयो कि भएन भन्ने।
खानाको व्यवस्था अब 8 बजिसक्यो। अब हामी चाहिँ खानाको व्यवस्था अब भन्दा पनि यस्तो भनौँ, अघि बिहान चाहिँ अब खानाको व्यवस्था अब उनीहरूले हामीलाई गर्नु पर्दैन, किनभने हामी खानालाई आएको होइन, राष्ट्रियताको आन्दोलनमा आएको।
दिनभरि बस्दा खाजा त भयो होला।
दिनभरि खाजा हामी खायौँ, हामीले सम्मान गर्यो।
होइन, यसको बारेमा म अलिकति जवाब।
ल ठिक छ, भन्नुहोस्, भन्नुपर्ने सर, खाजा भयो?
अब यहाँ के छ भने आज होइन, सुन्नुहोस्,
प्रश्नको उत्तर दिनु है ट्याक्कै। अहिले अरू हामी जान्छौँ त्यसमा फेरि।
हामी अनसनमा छौँ, ठिक छ, त्यसको जवाफ दिन त के तपाईँले कुनै मङ्गल ग्रहवाला प्रश्न सोध्नु भएको छैन, सजिलै प्रश्न सोध्नु भएको छ।
अहिले खाजा भयो?
हो, ढाँट्नु लुकाउनु पर्ने कुरा केही छैन, हामी रिले अनसनमा छौँ।
अनि भन्नु नि त, खाजा भयो?
तपाईँको प्रश्नको कुटनीति मैले बुझेको छु, तर आज
बाहिर बस्दा भन्नुभएको थियो, एउटा सानो प्रश्न मैले सबैको तर्फबाट सोध्न चाहेँ यहाँलाई। तपाईँ मिडियाकर्मीहरूलाई 5 बजे बोलाउने अनि तपाईँ चाहिँ 8 बजे निक्लिने।
यो बडो सोझो प्रश्न गर्नुभयो।
म मान्छे सोझो छु, त्यही भएर प्रश्न नि सोझै हुन्छ, सोझै तरिकाले उत्तर दिनु न।
म पनि मान्छे बडो सोझो छु, त्यसकारण सोझा सोझा मान्छेको भेट भएछ मित्र आउला। कुरा के हो
सबैलाई बराबर सरकारलाई यहाँ सुन्नुहोस्, यो राष्ट्रियताको
एउटा
पहिले सुनौ न, उहाँहरू क्वेसन पनि सुनौ न।
सवालमा मैले सुन्ने उहाँलाई दोहोरिएको क्या, मैले राष्ट्रियताको सवालमा यहाँ सुन्नुहोस्,
ए खाजा खाएको हो र सबैलाई बराबर हुनलाई प्रश्न हो नि है,
होइन, हुन्छ त, हाम्रो समाधान
राष्ट्रियताको सवालमा सरकारलाई पनि
खाजा खा हो।
अनि उत्तर दिने सबैलाई।
दबाब दिउँ। अनि के अरे
सबैभन्दा धेरै पीडित मान्छे जुन टाक पनि एउटा पनि टाक छैन तपाईँको त कोर्टमा।
हजुर, अनि यस्तै हो। यो के छ भने राष्ट्रको लागि मेरो छालै काटेर गयो भने मतलब छैन, सास हुन्जेल राष्ट्रको लागि लड्नेछु।
तपाईँलाई मैले एउटा क्वेसन गर्न चाहन्छु।
जारी छ,
जारी छ, जारी छ,
देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर, हस्, धन्यवाद।
खारेज गर, खारेज गर।
मेरो यहाँलाई एउटा प्रश्न छ, तपाईँहरूलाई अहिले निकै ढिलो छोडियो, के भयो? भित्र खानाको व्यवस्था यताउति पनि सकियो कि के भयो? 8 बजिसक्यो
अब यस्तो छ, अब खास
उहाँलाई पुण्य दाइलाई बोल्नु दिउँ त।
ठिक छ,
सुरुमा पुण्य दाइ बोल्नु, सुरुमा पुण्य दाइलाई बोल्नु।
ल ठिक छ। अब के भयो भने खास अब यो चाहिँ राष्ट्रियताको सवालमा हामी आएको हौँ। उहाँले ढिला छोड्ने भन्दा पनि उहाँको चाहिँ माथिल्लो आदेशलाई चाहिँ पालना गरेर गरेको होला। र म देशभक्त नागरिकलाई आग्रह गर्दछु कि सरिता गिरी जस्ता दलालहरूलाई, कोरोना भाइरसहरूलाई, क्यान्सरहरूलाई जबसम्म यो देशमाबाट चाहिँ बहिष्कार गरिँदैन, जबसम्म यो देशबाट लखेटिदिँदैन, के अरे लखेटिन्न, जबसम्म यो देशको चाहिँ सांसदबाट चाहिँ समाप्त पारिन्न, त्यहाँसम्म यो देशको विकास र समृद्धि हुँदैन। किनभने उहाँको अभिव्यक्तिले आज मुलुकको सार्वभौमिकतालाई, नेपालको स्वतन्त्रतालाई, सार्वभौमिकतालाई, भौगोलिक अखण्डतालाई कमजोर पार्ने अभिव्यक्तिले मुलुकको नागरिकलाई समाप्त पार्ने काम गरेको छ।
भनेपछि
यो चाहिँ अभिव्यक्ति तपाईँ हाम्रो पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन, गणतन्त्रको पक्षमा छैन। जसले चाहिँ नेपालको चाहिँ नुन खाएर, नेपालको राजनीति गरेर नेपालको पहिचानलाई समाप्त पार्ने जुन खालको अभिव्यक्ति दिएको छ, यो अभिव्यक्ति 3 करोड नागरिकको लागि स्वीकार्य छैन। जसरी भारतीय दलाल सरकार हाम्रो देशको समृद्धिको लागि, विकासको लागि, राष्ट्रिय एकताको लागि खतरा छ, त्यहाँभन्दा खतरा झन् यो सरिता गिरी हो। यो सरिता गिरीलाई हामी सम्पूर्ण देशभक्त युवाहरू एकजुट भएर हामी यसलाई चाहिँ सामाजिक र राजनीतिक बहिष्कार गरेर भन्न चाहन्छौँ।
मेरो प्रश्न हजुरलाई सुरुमा थियो कि 8 बजिसक्यो, खानाको व्यवस्था केही भयो कि भएन भन्ने।
खानाको व्यवस्था अब 8 बजिसक्यो। अब हामी चाहिँ खानाको व्यवस्था अब भन्दा पनि यस्तो भनौँ, अघि बिहान चाहिँ अब खानाको व्यवस्था अब उनीहरूले हामीलाई गर्नु पर्दैन, किनभने हामी खानालाई आएको होइन, राष्ट्रियताको आन्दोलनमा आएको।
दिनभरि बस्दा खाजा त भयो होला।
दिनभरि खाजा हामी खायौँ, हामीले सम्मान गर्यो।
होइन, यसको बारेमा म अलिकति जवाब।
ल ठिक छ, भन्नुहोस्, भन्नुपर्ने सर, खाजा भयो?
अब यहाँ के छ भने आज होइन, सुन्नुहोस्,
प्रश्नको उत्तर दिनु है ट्याक्कै। अहिले अरू हामी जान्छौँ त्यसमा फेरि।
हामी अनसनमा छौँ, ठिक छ, त्यसको जवाफ दिन त के तपाईँले कुनै मङ्गल ग्रहवाला प्रश्न सोध्नु भएको छैन, सजिलै प्रश्न सोध्नु भएको छ।
अहिले खाजा भयो?
हो, ढाँट्नु लुकाउनु पर्ने कुरा केही छैन, हामी रिले अनसनमा छौँ।
अनि भन्नु नि त, खाजा भयो?
तपाईँको प्रश्नको कुटनीति मैले बुझेको छु, तर आज जो साथी हिजो मैले रिले अनसन गर्दा 12 घन्टासम्म केही खाएको थिइनँ, आजको अनसन टाक पनि जम्मै चुडिएको छ, नरनाथ गौतमजीको हो र उहाँले पानी पनि खान अस्वीकार गर्नुभएको छ र भोलि अनसन गर्दै हुनुहुन्छ उहाँ मित्र।
र हामी प्रत्येक दिन रिले अनसन हुनाले जसले अनसन गर्नुहुन्छ उहाँले एउटा अनुशासन पालन गर्नुहुन्छ। 12 घन्टासम्म उहाँहरूले केही पनि खाने पिउने गर्नुहुन्न। र यो खानाको त कुरा के, आज हामी यो गद्दर रेन्डुपे सरिता गिरी जसले नेपालको राष्ट्रिय सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डतामाथि दखलन्दाजी गरेकी छे, सरिता गिरी मुर्दाबाद भन्ने आवाज बुलन्द गर्दै तपाईँहरूले पनि खिच्नु भएको थियो। आज हामी उनको घर घेराउ गर्न गएका भन्दा पनि हामी त्यहाँ थपक्क बसेर नाराबाजी गरेर देशद्रोही सरिता गिरीको नागरिकता खिच्नुपर्छ, उनको नागरिकता र सांसदको लोगो थुत्नुपर्छ। यी यस्ती प्रतीक गुण प्रतीकात्मक रूपमा म तपाईँलाई भन्न चाहन्छु, गाई कहिल्यै पनि गधा धोएर गाई हुँदैन, यी कहिल्यै सुध्रिनन्। यी जस्ती गद्दार देशद्रोहीको जबसम्म नागरिकता र जबसम्म सांसद पद खोसिँदैन हामी तबसम्म अनसन जारी राख्छौँ। भोलि हामी उपेन्द्र यादवजीलाई ज्ञापन दिन्छौँ। आज कोसिस गरेका थियौँ, सम्भव भएन। भोलि हामी उपेन्द्रजी र डाक्टर बाबुराम भट्टराईजीलाई ज्ञापन दिन्छौँ र त्यसपछि हामी मधेसी पार्टीको कार्यालयमा, सायद समाजवादी जनता दलको कार्यालयमा सम्भव छ भित्रै नभए बाहिर दिनभरि अनसन गर्नेछौँ। यदि हामीलाई एरेस्ट गर्यो भने यसै गरी हुन्छ, अवस्था यस्तै हुन्छ। र यो आज तपाईँले ढिलो छिटो भन्नुभयो, यो नियमित प्रक्रिया यस्तै जस्तो रहेछ।
नियमित
हजुरलाई हाम्रो मिडियाको साथीहरूले बाहिर बस्दा भन्नुभएको थियो, एउटा सानो प्रश्न मैले सबैको तर्फबाट सोध्न चाहेँ यहाँलाई। तपाईँ मिडियाकर्मीहरूलाई 5 बजे बोलाउने अनि तपाईँ चाहिँ 8 बजे निक्लिने?
यो बडो सोझो प्रश्न गर्नुभयो।
म मान्छे सोझो छु, त्यही भएर प्रश्न चाहिँ सोझै हुन्छ, सोझै तरिकाले उत्तर दिनु न।
म पनि मान्छे बडो सोझो छु, त्यसकारण सोझा सोझा मान्छेको भेट भएछ मित्र आउँला। कुरा के हो भने तपाईँहरूलाई हामीले 5 बजे बोलाएको कुनै ढाँट कुरा गर्न, ढाँटको निम्तो खाइ पत्याउनु भन्नको लागि होइन। हामीलाई के भनिएको थियो भने टेन्टेटिभ 5 5:30 बजे तपाईँहरू छुट्नुहुन्छ भनिएको थियो। अब माथिको आदेश भनेको छ, चन्द्रलोकबाट आदेश आउँछ कि सूर्यलोकबाट आदेश आउँछ कि 3 त्रिलोक 14 भुवन कता कताबाट आदेशका तारहरू जोडिन्छन्, कता कता कनेक्सन हुन्छन्, आदेश बिचमा आउँदा आउँदै अड्किया हो कि
भनेपछि 3 घन्टा माथि नै हेरेर बस्नुभयो हजुरहरू।
होइन। माथि हेरेर त हामी तारा गन्ने कुरा आएन, केही भएन। तर तपाईँलाई म सिरियसली भन्न चाहन्छु, हाम्रो रिहाई जहिले पनि किन ढिला भएको छ? आज हाम्रो गिरफ्तारी किन भयो? हामी राज्यसँग आदेशमा, हामी राज्यलाई, राज्यभन्दा पनि प्रहरी प्रशासनलाई यो देशभक्त समाजवादी सरकारको तर्फबाट नुन खाएर जनताको करबाट पालिएका यो देशका होनहार सुरक्षाकर्मीलाई आइजी साहबलाई भन्न चाहन्छौँ, मङ्गल थापाजीको टी सर्ट किन च्याचुत पारियो? उहाँको टाक च्याचुत किन पारियो? हाम्रो एउटा महान ब्यानर थियो, त्यो ब्यानरमा लेखिएको थियो देशघाती सरिता गिरीको सांसद पद र नागरिकता खारेज गरौँ, त्यसको निम्ति सम्पूर्ण देशभक्त एक हौँ भन्ने ब्यानर कराप झ्याप बनाएर राखिएको छ। त्यो ब्यानर के कल्ला भतभती पोलेको थियो, त्यो ब्यानर फिर्ता दियोस् हामी भन्न चाहन्छौँ। र हाम्रो आजको गिरफ्तारी अशोभनीय छ। हामी शान्तिपूर्ण तरिकाले संविधानले दिएको हक प्रयोग गर्दै सरिता गिरीको घर अगाडि गएर हामी आवाज बुलन्द गर्ने, हामी शान्तिपूर्ण रूपमा गएका थियौँ, तर मौलिक हकको हनन भएको छ।
पुण्य सर, अर्को पुण्य सर, पुण्य सर, एकैछिन एकैछिन मङ्गल सर, पुण्य सर, सरिता गिरी अपराधी हो नि, देशद्रोही हो नि?
सरिता गिरीको विषयमा
एकदम
देशद्रोही अपराधी हो।
एकदम हुन्।
यसो
हो, एकदम।
राष्ट्रवादी सरकार हो नि, राष्ट्रवादी सरकारले सरिता गिरीलाई किन संरक्षण गरेको त?
राष्ट्र, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, अब त्यो कुरामा म दिँदैछु।
कानुनी कटघरामा ल्याउनु पर्दैन, देशबाट लखेट्नु पर्दैन, किन ल्याएको त भन्नु त?
यहाँ सुन्नुहोस्, संविधानले कानुनले उहाँलाई, यहाँ सुन्नुहोस्, त्यसको प्रश्नको जवाब म दिन्छु। यहाँ सुन्नुहोस्
यो मलाई सोधे कि उहाँलाई, त्यसपछि उहाँले दिनुहुन्छ।
मैले तपाईँलाई सोधेको। ल,
कुरा के छ भने म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। After the Neocons America at the cross रोडको लेखक फ्रान्सिस फुकुयामाले सस्तो लोकप्रियतालाई लुतो कनाइसँग तुलना गर्नुभएको छ। सस्तो लोकप्रियताको लागि हामी हाप र झाप गर्दैनौँ। प्रश्न कुरा के भने देशभक्त समाजवादी सरकारले हामी सडकमा चाँडो चाँडो हात हातमा पात पातमा नतिजा खोजे जस्तो चाँड चाँडै नतिजा दिने कुरोमा तपाईँ हामीले सोचे जस्तो नहुन सक्छ। तर म तपाईँलाई आशा भरोसा दिलाउन चाहन्छु, पक्कै पनि तपाईँ खुसी हुनुहुनेछ।
होइन होइन, तपाईँ छायामा उ गर्नुभयो कि तपाईँले यथार्थ
हामी लड्डु बाँड्नेछौँ। हामीले शुभ समाचार 48 घन्टाभित्र करिब करिब सुन्न पाउनेछौँ। सरिता गिरीको सांसद पदको फुली खोसेरै छोडिनेछ, सरकारले तयारी गरेको छ।
पुण्य सरले यसो भनिरहँदाखेरि 3 करोड नेपालीले सरिता गिरी देशद्रोही नारा चलायो भनेर बुझ्ने, तर सरकारले किन नबुझ्ने भने, सरकारले किन मौन छ?
हो, यस। तपाईँलाई चाहिँ जहिले नि सरकारसँग टेन्सन छ के, मैले बुझिरहेको छु।
सरकार मौन होइन, होइन, सरकारसँग टेन्सन होइन, सरकार मौन किन छ?
खायलजी, यस्तो हो, यो क्वेसन तपाईँले गरेको क्वेसन यहाँ सुन्नुहोस्,
म एकछिन म बोल्न चाहेँ होइन।
तपाईँको क्वेसनमा म आएँ है, I come to the,
केही समय पहिला
सम्माननीय प्रधानमन्त्रीज्यूले यसको तयारी गर्नुभएको होला र छिटोभन्दा छिटो उनको फुली खोसिन्छ सांसद।
यहाँ सुन्नुहोस्
केही समय पहिला मैले एकजनासँग एउटा सानो अन्तर्वार्ता सानो एउटा मैले एकछिन मैले एउटा सानो अन्तर्वार्ता लिएको थिएँ। त्यहाँ चाहिँ अन्तर्वार्ता लिने क्रममा उहाँले के भन्नुभयो भन्दाखेरि सरिता गिरीको घर किन घेर्ने, घेर्ने नै भए केपी ओली घेरौँ, केपी ओली भट्टा घेर्न जाऊँ भनेर
ए सर, त्यसको जवाब मैले दिएँ।
अनि देशको महान नक्सा जारी गर्ने देशभक्त समाजवादी सरकारको घेर्ने कि लेन्डुप दोर्जेको घेर्ने,
उहाँले चाहिँ मलाई भन्नुभयो।
त्यसको प्रधान
उहाँलाई सोध्नुहोस्। यसको जवाफ दिन हामी विवश छैनौँ। यसो गरौँ, यो शालीन सभ्य तरिकाले वान बाई वान मङ्गलजी, नरनाथजी, उहाँले, बाबुरामजीले, उहाँ नरबहादुरजीले अनि कार्की सरले दिनुहुनेछ।
यसको क्वेसन म दिन्छु ल। ल तपाईँले चाहिँ यो सुन्नुहोस्, यो चाहिँ जुन सरिता गिरीको सांसद पद छ नि,
वान बाई वान छिटो
हजुर,
यो चाहिँ
छिटो गरौँ।
विकास सर पनि हुनुहुन्छ।
नेपालको संविधान र नेपालको कानुन र अहिलेको सरकारले
विकास
विकास, सरी, विकासजी पनि हुनुहुन्छ, आउनुभयो अगाडि।
गर्ने यो इथिक्स र मोरालिटी दिँदैन। किन दिँदैन भने सरिता गिरी भनेको नेपालको पार्लियामेन्टको सांसद हुन्। यसलाई चाहिँ बहिष्कार गर्न, यसको चाहिँ के अरे राजनीतिक पद अथवा सांसद पद खारेज गर्नुको लागि एउटा चाहिँ नागरिक दबावको आवश्यकता छ। एउटा अर्को दबाव भनेको उसकै पार्टीको अध्यक्ष, समाजवादीको अध्यक्ष उपेन्द्र यादवलाई हामीले चाहिँ दबाब दिएर यसको चाहिँ के अरे सांसद क्रियात्मक सांसद पदबाट हटाउन सकिन्छ।
प्रचारात्मक होइन, क्रियात्मक गर्छौँ हामी, नतिजा निकाल्छौँ।
अहिलेको सरकारले चाहिँ
होइन मङ्गल सर, मैले एकैछिन रोकेँ। देशको राष्ट्रियतामाथि कसैले धावा बोल्छ भने यहाँ सुन्नुहोस् न, विदेशका धेरै देशहरूका कानुन के छन् भने राष्ट्रियतामाथि जसले धावा बोल्छ नि त्यसलाई मृत्युदण्ड दिइन्छ कि।
उसको पार्टीले कारबाही, उसको पार्टी
नेपालको सरकारले
यहाँ कानुन
यहाँ त्यो कानुन छैन
नेपालको सांसदलाई खारेज गर्न किन नसक्ने?
नेपालको संविधानमा भइदियो भए कानुन तत्काल कार्यान्वयन
संविधान
होइन
हुन्छ।
तत्काल हुन्छ। यो संविधान संशोधन गरेर यहाँ सुन,
नेपालको संसदले उहाँको मन्त्री, उहाँको सांसद खारेज गर्न किन
यहाँ सुन्नुहोस्, म भन्छु, यहाँ सुन्नुहोस्,
उहाँले
नसक्ने भन्ने हो कि हाम्रो प्रश्न।
नेपालको संविधानको धारा 5 को 1 बमोजिम राष्ट्रहितका विषयहरू भनेको नेपालको भौगोलिक अखण्डता, स्वतन्त्रता, एकता, शान्ति, समृद्धि र सार्वभौमसत्ता र सम्मान हो, होइन?
के गर्नुहुन्छ
लाइट अलि मिलाउँ है।
र त्यो संविधानको धारा 5 को 2 ले के भन्छ भने त्यो राष्ट्रिय हितमा आँच आउने यदि कुनै पनि काम कसैले गर्यो भने त्यो सङ्घीय कानुन बमोजिम त्यो दण्डयोग्य हुनेछ, कारबाही योग्य हुनेछ भनेर भन्छ।
तपाईँलाई आजको बालुवाटारको घटना थाहा छ?
त्यसो भएको हुनाले यहाँ सुन्नुहोस्, त्यसो भएको हुनाले हामी चाहिँ सरकारका अहिले जो नेकपाका हामी कार्यकर्ता हौँ, सबै कार्यकर्ता हौँ, हामी जिम्मेवार मान्छेहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले हामीले यो हरिद्वारलाई पनि के अरे मलद्वारलाई पनि हरिद्वार देख्नुपर्ने, हाम्रै पार्टीको सरकार हो भन्दैमा एकछिन सबै छौँ, जिम्मेवार मान्छे छौँ हामी।
यहाँ पुण्य गौतम र मङ्गलजी मात्रै होइन, हामी सबै छौँ भन्ने बुझौँ।
हाम्रो सरकार छ होइन, हाम्रो पार्टीको सरकार छ, हाम्रो पार्टीको प्रधानमन्त्री छ अथवा विभिन्न ठाउँमा हाम्रो पार्टीको छ भन्दैमा हामी सबै चिजको चाहिँ तपाईँको चाहिँ वकालत गर्ने, त्यसको रक्षा गर्ने, अन्धभक्त भएर पुरै त्यसको चाहिँ डिफेन्समा जाने भन्ने कुरो होइन।
होइन त्यो बुझ्यौँ
सङ्घीय
अहिले यहाँ सुन्नुहोस्, अहिले साहिलजी यो पार्टी भन्दा अहिले देशको चाहिँ इस्यु हो होइन।
कानुन अनुसार कारबाही गर्न मिल्छ, एउटा विधि त्यो कानुन।
होइन। अहिले सर मैले तपाईँको कुरा बुझिसकेँ।
म यहाँ सुन्नु, म
यहाँ सुन्नुहोस् न, अलिक छोटो
हस्,
सामान्य कानुनको विद्यार्थी पनि हो,
देशको सवालमा यहाँ सुन्नुहोस्, पार्टीभन्दा माथि
एकैछिन सर, मलाई एउटा प्रश्न गरिदिनु न।
सामान्य म कानुनको विद्यार्थी पनि हो। मैले बुझाएको के हो भने सङ्घीय कानुन बमोजिम सरिता गिरीको अभिव्यक्ति विभिन्न सञ्चार माध्यममा पनि आएको छ।
एउटा प्रश्न सुन्नु न। एउटा प्रश्न के भने अहिले जनमानसमा के प्रश्न आयो भने यदि तपाईँले गर्ने नै भएपछि जो कारबाही गरिरहेको छैन सरकारको विरुद्धमा धावा बोल्नुहोस्, सरकारलाई आँखा खोलाउनुहोस्।
हजुर, मुख्य रूपमा यसलाई सुल्टो बाटो
तर सरिता गिरी एउटा के भन्छ निरीह मान्छे भनिरहेछन् कि
अनि
कारबाही गर्ने सुल्टो बाटो भने
जनमानस।
महान नक्सा र निशाना छाप पास गर्ने सरकारलाई
के हो भने यहाँ सुन्नुहोस्,
सरकारलाई
हामीले आलोचना गरेर कसको सेवा गर्ने त?
आज भयो त आज
होइन, आलोचना होइन, उहाँलाई दबाब दिनुहोस्, सरकारलाई दबाब दिने हो भने।
ए बाबा, हामीले के गरेका छौँ त?
सरकारले
अहिले सरिता गिरीको घरमा घेराउ गर्यो
देशको
होइन होइन सरकार
भने होइन
पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको
यहाँ सुन्नुहोस्, यो
मङ्गल सर,
पक्षमा हामी निरन्तर अगाडि
विषयमा तपाईँको सम्मानमा
होइन
बढेका छौँ।
तपाईँले दिएको प्रश्न यहाँ सुन्नुहोस्, तपाईँले दिएको प्रश्न सान्दर्भिक छ,
हाम्रो भनाइ के हो भने सरकारलाई घचघच्याउनुहोस्।
यो किसिमको यहाँ सुन्नुहोस् है,
तर यसलाई म के जवाब दिन चाहन्छु?
एकजना बोलिदिनु हजुर।
बाबुरामजी केही बोल्नुहुन्छ?
यो विषय म के भन्न चाहन्छु भने जुन यो हाम्रो पनि यो रचनात्मक एउटा आन्दोलन हो होइन, यो सरकारले हाम्रो मौन अब चाहिँ एउटा विरोध पनि हो होइन। किनभने हामी युवा सर्कल र विद्यार्थी वर्गहरूले के चाहन्छ भने सधैँभरि अब चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा आन्दोलन चाहन्छन् होइन, हामीले एउटा छलाङ चाहेको छन् होइन। त्यो बिचमा चाहिँ तपाईँको के हो भने आज हाम्रो देशमा चाहिँ तपाईँको एउटा भारतीय चाहिँ एउटा चेली र नेपालको अङ्कित नागरिक बोकेकी एउटा नेपालको सांसद सरिता गिरीले नेपालको राष्ट्रियता र अखण्डमाथि एक प्रकारको चाहिँ एउटा खुल्लेआम एउटा धावा बोलिरहेछिन्। तिनका विरुद्धमा आन्दोलन भएको हुनाले गर्दा चाहिँ अब हामीले के हो भने यो बिचमा सरकारले तत्काल उहाँप्रति एक्सन नलिए पनि हामी तमाम चाहिँ एउटा विद्यार्थीवर्ग र युवावर्गले चाहिँ यो विरुद्धमा चाहिँ आवाज उठाउनको लागि चाहिँ हामीहरू एकबद्ध भएका छौँ।
होइन बाबुराम सर, एकैछिन के हो
र यो आन्दोलन पक्कै पनि सरकारले चाहिँ सुन्नाइ हुन्छ भन्ने पक्कै हामीले विश्वास पनि छ। र दोस्रो कुरो यो कुरालाई तपाईँहरूले पनि यो कुरालाई चाहिँ माथि सदनसम्म पुग्न तपाईँले पनि सहयोग गर्नु भन्ने म तपाईँहरूले पनि अनुरोध गर्दछु।
अब
होइन, यो कुरो तपाईँहरूले बुझ्ने सरकारले नबुझ्ने कसरी भयो भने तपाईँहरूले सरिता गिरीको यसरी किन हामी तपाईँहरूले
सरकारले बुझ्छ, त्यसको प्रक्रिया हुन्छ। मुख्य रूपमा सुल्टो बाटो भनेको के हो भने अहिले सरिता गिरी जुन राजनीतिक दलबाट चाहिँ निर्वाचित भएर संसद भएको हो, त्यो राजनीतिक दलले फिर्ता बोलाउने यो जनदबाब प्रस्ताव उनले फिर्ता बोलाउने, त्यो राजनीतिक पार्टीले सरिता गिरीलाई कारवाही गरेर फिर्ता बोलाउने सबैभन्दा सुल्टो बाटो हो। त्यो बाटोको लागि पनि एउटा दबाब हो यो। दोस्रो चाहिँ अरू चाहिँ संवैधानिक निकायहरू छन्, हाम्रा चाहिँ कानुनी निकायहरू छन्, ती निकायहरूले कारवाही गरोस्, सरकारले पनि कारवाहीको प्रक्रिया अगाडि बढोस्। संविधान के अरे के छ भने संसदमा सर्वसंसदमा अव्यक्त गरिएको कुनै पनि विषयलाई लिएर कुनै पनि अदालतमा, अड्डामा अथवा कानुनी निकायमा चाहिँ कारवाही चलाउन पाइँदैन।
यो विषयमा हामी मङ्गल सरसँग बुझ्छौँ है त।
कोइला अवसरहरूको खाते खात, कोइला सिँढीमुनिको बास जस्तो हो।
मङ्गल सर, यो विषयमा मङ्गल सरको धारणा लिन्छु हामी।
के गर्न मिल्छ भने माध्यममा बाहिर बोलेको छ।
मङ्गल सर, मङ्गल सर, मैले त्यही प्रश्न तपाईँलाई दोहोऱ्याएँ।
मैले के भने अन्तिममा के भन्छु भने हामी सरकारलाई पनि
नरनाथजी पनि यहाँ
सबैलाई बराबर
एउटा
यो राष्ट्रियताको सवालमा मैले सुन्नु उहाँलाई
उहाँहरूको क्वेसन सुनौ न।
ए खाजा खाएको हो र सबैलाई बराबर हुनलाई प्रश्न हो नि दाइ।
राष्ट्रियताको सवालमा सरकारलाई पनि दबाब दिउँ, अनि के अरे उपेन्द्र यादव पार्टी समाजवादीलाई पनि दबाब दिउँ, अनि के अरे चाहिँ के अरे नागरिक दबाब दिउँ।
खाजा खा हो।
यो राष्ट्रियताको सवालमा हामी सम्पूर्ण देशभक्तहरू एक भएर के अरे सरिता गिरीलाई चाहिँ देशबाट निकाला गरौँ भन्न चाहन्छु।
अनि हाम्रो नरनाथजी
एकैछिन है, मेरो क्वेसन नरनाथजीलाई। नरनाथजी, के होली खेल्नु भएको छ त तपाईँ?
हजुर हजुर, त्यस्तै रमाइलो होली सबैलाई, अब अरूलाई
तपाईँ त आजको तपाईँ त सबैभन्दा धेरै पीडित मान्छे, जुन टाँक पनि एउटा पनि टाँक छैन तपाईँको त।
यस्तै हो, यो के छ भने राष्ट्रको लागि मेरो छालै काटेर गयो भने मतलब छैन, सास हुन्जेल राष्ट्रको लागि लड्नेछु।
तपाईँलाई मैले एउटा क्वेसन गर्न चाहेँ, तपाईँलाई चाहिँ जतिखेर तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो, आज सरिता गिरीको घरमा बस्नु भएको थियो, त्यतिखेर चाहिँ तपाईँलाई गाडीमा लान लाग्दाखेरि होइन सही हिसाबले चाहिँ उहाँलाई छोडिदिनुहोस् भन्दा भन्दै तपाईँ चाहिँ जबरजस्ती गाडीमा चढेर आउनुभयो किन? तपाईँलाई यो तपाईँलाई मामाघर जस्तो लाग्छ चौकी चाहिँ?
होइन, यस्तो हुन्छ, मामा घरमा हाम्रा सारा राष्ट्रभक्त
उहाँको त्यागलाई अपमान नगरौँ है साथीहरू, उहाँलाई जबरजस्ती ल्याइएको होइन, के अरे उहाँलाई उहाँ स्वैच्छिकमा आएको होइन, जबरजस्ती ल्याइएको छ।
जबरजस्ती
हामीसँग भिडियो छ, एभिडेन्स छ हामीसँग।
उहाँहरूले हाम्रो
सुन्नु, हजुरहरू एकजना बोल्दिनु, हजुरहरू सबै ग्याजाङ गुजुङ। नरनाथजीलाई छ प्रश्न, यो हजुरहरूलाई प्रश्नै छैन। नरनाथजी बोल्नुहुन्छ, अरू किन बोल्नु?
त्यही हिसाबले मलाई ताना र तुन्नु गर्नुभयो, सबै च्याचुत पार्नुभयो, तर उहाँलाई म सम्मान गर्न चाहन्छु, क्या बात वा बात भन्छु, धन्यवाद दिन चाहन्छु, केही छैन। तर आज मेरो हिजो पुण्य गौतमले रिलेसन बस्नुभयो, आज मेरो रिले अनसन हो।
अनि अनसन गर्ने मान्छे छुट्नु हो त?
नेतृत्व मै हो फेरि।
यो भनेको चाहिँ भान्जा भान्जी दसैँमा छुट्नु भएन होइन त मामा जानलाई?
अब यो मामा घरको कुरा होइन, तपाईँ के हिरासतमा बस्नुलाई मामा घर भन्ठान्नुहुन्छ?
अनि के भन्नु
तपाईँले भोग्नु भएको छ खुकुरीको चोट अचानक थाहा हुन्छ। एउटा देशको पक्षमा, जनताको पक्षमा अपाङ्ग भए पनि
होइन पुण्य सर, नरनाथलाई क्वेसन गर्दा तपाईँलाई किन दुख्छ?
तपाईँलाई किन दुख्छ?
मलाई नरनाथजी र मेरो मनमुटु जोडिएको छ।
तराईमा हावा आए पहाडले छिक्नुपर्छ भने जस्तो भयो नि त।
देशभक्त नेपाली के तपाईँलाई देश दुखेको छैन?
पहिला उहाँहरूले
सरिता गिरीको अभिव्यक्तिले तपाईँलाई पोलेको छैन? विष्टजीले केही कुरा भन्नुहुन्छ।
मैले उहाँलाई यति मात्रै क्वेसन गर्न चाहेँ कि जतिखेर तपाईँलाई यहाँको इन्सपेक्टर साहबले चाहिँ तपाईँलाई पर्दैन, तपाईँ
होइन, डिएसपी
ओके, डिएसपी साहब हुनुहुन्छ, तपाईँलाई जानु पर्दैन भन्दा भन्दै तपाईँ गाडी स्वेच्छाले चढेर आउनुभयो। तपाईँ भनेपछि
होइन सर, प्लिज त्यहाँ हालिदिएको छ समातेर, जुन
म तपाईँलाई एभिडेन्स देखाउँछु, म भर्खरै देखाउँछु तपाईँलाई।
पछाडि
होइन होइन सर, होइन सर, होइन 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 आफै चढ्नु भयो तपाईँ।
होइन, मैले जा भन्नु मलाई मैले सुनिनँ। म चाहिँ अब किन अशक्त मान्छे भोगेर ठेकेर नपान्, तपाईँ सर्लग चढ्नु भन्नु, म सर्लग चढेँ।
होइन सर, त्यही त भनेपछि यो बुझ्नु पर्यो सर।
मामा घरमा आएको सबैजना।
आउने मान्छे
सर, मैले यो बुझ्न, हामीले चाहिँ यो बुझ्नु पर्यो कि दसैँमा चाहिँ होइन मामा घर जाँदाखेरि एउटा पनि भान्जा भान्जी छुट्नु भएन।
अगाडि आएको, राष्ट्रको लागि मामा घरमा आएको, केही छैन, मलाई चिन्ता छैन।
ठिक छ, हाम्रो पत्रकार साथीले प्रश्न सोध्नुभयो, उहाँले उत्तर
सम्म हाम्रो अनसन जारी रहन्छ जबसम्म यो सरिता गिरीलाई घोक्रे ठ्याकेर लगाएर यहाँबाट लखटिँदैन, जबसम्म संसदबाट खोली खुसिँदैन तबसम्म हामी आन्दोलन जारी गर्छौँ। नेपाल सरकार जिन्दाबाद, सरिता गिरी मुर्दाबाद।
तपाईँहरूको चाहिँ तपाईँहरूको मोटामोटी क्वेसन आइसक्यो। यहाँहरूको केही विषयवस्तु, मुख्य विषयवस्तु छ भने चाहिँ
हस्, thank you.
होइन, विष्टजीले के।